जङ्गलको बीचमा यी साना साना छाप्रोहरू, यस्ता छाप्राहरू जङ्गलमा किन बनाइए भन्ने प्रश्न उठ्न सक्छ। यी छाप्राहरू हुन् लोप उन्मुख तथा फिरन्ते राउटे समुदायका घरहरू। आफ्नै जीवनशैली, आफ्नै संस्कार भएका राउटे समुदायहरू जङ्गलमा बस्न रुचाउँछन्। राउटेहरू एकै स्थानमा बस्दैनन्। छोटो छोटो समयमा बसाइ सरिरहने उनीहरूको परम्परागत शैली नै हो। राउटे समुदाय जीवनयापनका लागि खेतीपाती गर्दैनन्। उनीहरू काठका विभिन्न सामानहरू उत्पादन गर्छन् र काठबाट उत्पादित सामग्रीहरू लिएर नजिकको गाउँहरूमा गएर बेच्छन्। यी सामानहरूसँग अन्नबाली साटेर जीवनयापन गर्छन्। पैसा छुँदा पाप लाग्छ भन्ने राउटेहरू पछिल्लो समय भने कोसी लगायतका काठका भाँडाहरू पैसातिर बेच्ने गर्दछन्। राउटे समुदायले बढी शिकार गर्छन्। उनीहरूको मुख्य शिकार बाँदर हो। उनीहरूको खानपान भने हाम्रो भन्दा भिन्नै तरिकाको हुन्छ। उनीहरू विशेष गरी सबै कुरा आफैले उत्पादन गरेर प्रयोग गर्छन्। राउटे समुदाय एकै ठाउँमा घर बनाएर बस्दैनन्। बसेको ठाउँमा कुनै सदस्यको मृत्यु भएमा तत्काल त्यस ठाउँ छोड्नुपर्ने उनीहरूको परम्परागत मान्यता छ। लामो समयसम्म कसैको मृत्यु नभए पनि त्यस ठाउँमा अन्य मानिसहरूको चहल पहल बढ्न थाल्यो भने असुरक्षा महसुस गर्दै राउटे समुदाय बसाइ सर्ने गर्दछन्। तर आजभोलि भने राउटे समुदायमा समेत चेतना बढ्न थालेको छ। उनीहरू पनि आधुनिक शैली अपनाउन थालेका छन्। आफ्ना समस्या सरकारसँग राख्ने, खाद्यान्न लगायतका आवश्यक सामग्रीहरूका विषयमा सरकारलाई झकझकाइरहन्छन्। उनीहरूले नेतृत्व गर्ने मुखिया बनाएका हुन्छन्। ती मुखियाले जनताका मागहरूलाई समाधान गर्न पहल गर्छन्।
दसैँको टाइममा त सबैले त बल हान्नुपर्छ त, बल चाहिन्छ त। घरको युगुन त बाख्रो नभएर त हुँदै हुँदैन त। दियो भने त झन् झन् खुसी हो त। बाख्रो दियो भने त झन् पैसै चाहिँदैन त, होइन त?
हो।
पैसा आयो भने त हामी बाख्रो किन्ने त बाख्रो बल दिने थियो त दसैँको टाइममा त। त अब के भत्तै के नलगाइदिए हुन्थ्यो त। भत्ता लगाइसक्यो भने त यो तरकारी पनि आफै किन्न मिल्छ, होइन? रासन पानी पनि आफै किन्न मिल्छ, अनि चिया खाने पनि आफै खानु मिल्छ, हो कि होइन त? भइसक्यो भने त अब यो भत्तै यस्तो बन्द गर्न लागिसक्यो भनेपछि त झन् ठिकै होला त। म क्या भन्ने होला, धेरै गरेको कुरा ठिक हुँदैन, धेरै चलाएको बात मिठो हुँदैन।
केही सङ्घ संस्था र सरकारले युवाहरूलाई बस्तीमै गएर शिक्षा, स्वास्थ्य लगायतका सेवा दिने गरिरहेका छन्, जसको प्रभावले अहिले राउटे युवाहरूमा केही परिवर्तन भएको देख्न सकिन्छ। नेतृत्वमा युवा हुनुपर्छ भनेर जसरी हामी बहस गरिरहेका छौँ, त्यसरी नै उनीहरूले पनि मुखिया युवालाई बनाउनुपर्छ भनेर आवाज उठाउन थालेका छन्।
बुढो मान्छे त छान्दैन होला, छान्दैन।
बुढो मान्छे नछान्ने?
हाम्रो जति केटा छान्छ होला कि त्यसले अब त यो यति अब धेर बोल्न सक्नुहुन्न, अब यस्तो अब नेपाल सरकार बोल्न सक्नुहुन्छ, अब छान्छ होला कि हाम्रो जति केटा छान्छ होला कि, त्यो पनि अहिले फिक्स भएको छैन। अब यो मन त अब हाम्रो जति हामी केटा भइदिए हुन्थ्यो अब सानो त। अब बुढो मान्छे कहाँ सक्छ र, होइन? त्यसको जिन्दगी छ कि त। यो बाजेको कुरा अब छोडिदिने, अब केटाहरू सानो सानो केटाहरू होइन, हाम्रो जतिको सानो त भएको त। यो त सान्ने भने कति राम्रो हुन्छ। यत्र अब ताता जान्छ, कहीँ के के भत्ता माग्न जाने, के नेपाल सरकारले सामान माग्न जाने, अब सामान चाहियो के माग चाहियो भने।
युवाहरू केटा चाहिँ सबैले जान सकिन्न, बुढो बुढो मान्छे पनि जान सकिन्न, होइन? जान सकिन्न र। तर अब त्यो राउटेको कर्मचारीहरू छ, राउटेको कर्मचारीहरू व्यवस्था गऱ्यो भने बुढो मान्छे पनि गऱ्यो भने भइगयो त, हो कि नै?
पछिल्लो समय मदिराको अत्याधिक प्रयोग र अस्वस्थ जीवनशैलीका कारण उनीहरूको अस्तित्व सङ्कटमा पर्न थालेको छ। विभिन्न सहयोगको नाममा उनीहरूको अस्तित्व सङ्कटमा पार्ने काम भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले समेत सरकारको ध्यान आकर्षण गराएको छ। अब उनीहरूलाई भत्ताको सट्टा रासन दिनुपर्ने मत बलियो बन्दै गएको छ।
135 आएको सर, 38 पुगेको थियो, फेरि अब 35मा आए।
135 छ?
हजुर। तर भत्ता रोक्नुपर्छ अनिवार्य, यिनीहरूको वृद्धि हुन्छ।
नै, त्यो भत्ताले
भत्ताले काटेर रक्सी खान्छन्, रक्सी खाएपछि बालबच्चाको हेरचाह गर्दैनन्। अब हेरचाह नगरेपछि त मृत्युदर बढिहाल्यो नि, बच्चा मरेपछि। 2.5 वर्षमा एउटा पनि बच्चा जन्मिएन, 2.5 वर्षपछि चाहिँ अनि जन्मिएको। अहिले चाहिँ भइराखेको छ। जे होस् यो बाहिरको लिची डायमन्ड भन्ने हुन्छ नि, त्यो उहाँहरूले अहिले मात्र दुई चार महिना भयो बाहिरको कम गर्नुभयो।
कम गर्नु भएको छ?
भत्ताको सट्टा रासन ल्याउनु पर्यो सर, चामल ल्याउनु पर्यो, त्यसपछि लिएर तरकारी ल्याउनु पर्यो।
आफूलाई वनको ठकुरी अर्थात् राजा भन्न रुचाउने राउटेहरूको सङ्ख्या लगातार घट्दो क्रममा छ। उनीहरू हाम्रा पर्यटनका आकर्षणको केन्द्र पनि भएकाले यिनको अस्तित्व जोगाउनका लागि सरकारले पहल लिनुपर्ने विज्ञहरू बताउँछन्।